भिम रावलको त के कुरा गर्ने, त्यो सानो एउटा तिमिल सिन्हा के नाम रे,
उषा किरण
विद्या पाण्डे।
उषा किरण त यो बहिनी भन्दा नि सानो हो। केन्द्रीय कमिटीमा पुगेको त्यस्तालाई त गोडमेल गरेर बाबु यस्तो यस्तो गर्नु हुँदैन है, तिमीहरू अलि अनुशासित हुनुपर्छ, यसरी जथाभावी बोल्यो भने त राम्रो हुँदैन है, नानी पो भन्नुपर्नेमा भक्कै हानिदिने हो।
6 महिनाका लागि निलम्बन गरियो।
तर ओली स्वेच्छाचारी मात्रै होइन, उहाँ अहङ्कारी शैलीको शासक हुनुहुन्छ। जस्तो अहिले प्रचण्डलाई कम झोङ्क चलेको होला र के गर्न सक्छन् र? र उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन। र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो। कुनेको चाहिँ सार्वजनिक जग्गा हुनुपर्ने हो। अब यो भक्तपुरको त्यो सल्लाहगारी नेरी पनि राजपरिवारको 2-4 रोपनी कति जग्गा हो त्यो थियो, त्यो पनि त्यसरी नै अतिक्रमण भएको जस्तो मलाई लाग्छ। लडु न त म यहीँबाट यत्रा साथीहरू छन्, दुर्गा प्रसाईलेसम्म हकार्यो नि हिजो त्यहाँ।
जस्तो एउटा अन्तिम प्रश्न नि, अहिले अर्को एउटा राजनीतिक वृत्तमा चर्चा रहेको भिम रावललाई पार्टी सदस्य पनि नरहने गरी कारबाही गर्यो एमाले। यो कतिको लोकतान्त्रिक पार्टीमा अथवा भनौँ वाक स्वतन्त्रता हाम्रै कारणले ल्याएका हौँ भनेर चाहिँ भाषणबाजी गर्ने पार्टीका नेताहरूले गरेको कारबाही अथवा भनौँ एमाले गरेको कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
त्यो एकदम खेदजनक छ। अब ओली त्यसै पनि व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी शासक हुन् भन्ने कुरा पहिलेदेखि हामीले नै भनेको कुरा हो। ओली त्यसै पनि व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी शासक हुन् भन्ने कुरा पहिलेदेखि हामीले नै भनेको कुरा हो। अब तर कतिपय कुरामा भिम रावलले पनि पार्टीको दायरा, पार्टीको अनुशासनलाई अलिकति उपेक्षा गरेका हुन् कि भन्ने कुरामा पनि हामीले तारन्तार चाहिँ सचेत गराउन खोजेका थियौँ। तर उहाँले त्यो कुरालाई उपेक्षा नै गरेर तारन्तार अगाडि बढी नै रहनुभयो। तैपनि उहाँलाई चाहिँ नसिहत दिने, सुध्रिने मौका दिने, एउटा अल्प समयका लागि चाहिँ कारबाहीको विषय बनाउने हुनु यो पर्थ्यो। तर अब स्वेच्छाचारी अहङ्कारी शासकले त विधिको शासन त मान्दैन। त्यहाँभित्र पनि निर्णायक रूपमा बहुमत लगाएको भए तापनि थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे। त्यो अब भिम रावलको त के कुरा गर्ने, त्यो सानो एउटा तिमिल सिन्हा के नाम रे,
उषा किरण
विद्या पाण्डे।
उषा किरण त यो बहिनी भन्दा नि सानो हो। केन्द्रीय कमिटीमा पुगेको त्यस्तालाई त गोडमेल गरेर बाबु यस्तो यस्तो गर्नु हुँदैन है, तिमीहरू अलि अनुशासित हुनुपर्छ, यसरी जथाभावी बोल्यो भने त राम्रो हुँदैन है, नानी पो भन्नुपर्नेमा भक्कै हानिदिने हो।
6 महिनाका लागि निलम्बन गरियो।
सुझाव के छ त कम्तीमा भिम रावललाई तपाईँको सुझाव आजको दिनमा?
भनेको सदस्यता लिने अब मुख बन्द गर्ने एमालेमा हो। सदस्यता लियो कि अब मुख बन्द गर्नुपर्ने अवस्था
होइन, त्यो प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ पद्धति नमान्ने शासक जब अहङ्कारी र स्वेच्छाचारी हुन्छ भने उसले मने खड्गौले एकचोटि भनेकै थिए नि, तपाईँले चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक कहाँ गर्नुहुन्छ? उहाँले के भन्नु भने मैले जहाँ बोलाएँ त्यहाँ गर्छु। त्यो हो र हाम्रो पार्टीको मुख्यालय छ, त्यहाँ हामी केन्द्रीय कमिटीको बैठक बस्ने गर्छौँ र हाम्रो केन्द्रीय कमिटीको बैठक त्यहीँ बस्छ भन्नुपर्ने त यो थियो नि त। तर ओली स्वेच्छाचारी मात्रै होइन, उहाँ अहङ्कारी शैलीको शासक हुनुहुन्छ र उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन। र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो। अब एमालेलाई जिताउनु राम्रो कि ओलीलाई जिताउनु राम्रो त प्रश्न यो हो। अब एमालेवालाले सोच्नु पर्यो, उनीहरू एमालेलाई जिताउनेपट्टि छन् कि ओलीलाई जिताउनेपट्टि छन् त? अहिले हेर्दाखेरि उनीहरू चाहिँ ओलीलाई जिताउनेपट्टि छन्, एमालेलाई जिताउनेपट्टि छैनन्। अब हामी चाहिँ एमालेका शुभचिन्तक पङ्क्तिका मान्छेहरू भएको हुनाले उनीहरूलाई सुझाव के दिन्छौँ भने, भाइ तिमीहरू विधिको शासन, पार्टीको विधि विधान अनुसार गर न काम कारबाही। अब त्यो गर्दैनौ भने त दुनियाँले मूल्याङ्कन गरि नै राखेको हुन्छ, स्वयं पार्टीलाई त्यसले राम्रो गर्दैन। अब उनीहरूले कुन बाटो लिने हुन् त्यो चाहिँ उनीहरूको छनौट हो। अब हाम्रो त एउटा राय दिने मात्रै कुरा हो, आचरण गर्नुपर्ने त उनीहरूले हो, हामी सुध्रेर त हुँदैन, उनीहरू नै सुध्रिनु पर्यो। उनीहरू त त्यस्तै छन्, अब हामी के गरौँ ब्रो?
भनेको डाक्टर साहब अन्तिममा एउटा प्रश्न, हिजो मात्रै बालेन शाहले तिनकुनेबाट तिनकुनेको मुआब्जाको जग्गाको विषयमा बोल्नुभयो र अहिलेका राजनीतिक दलहरूका विषयमा पनि बोल्नुभयो।
अन्तिममा
यी दलबाट दुई तिहाईको सरकार छ, केही पनि हुनेवाला छैन भनेर उहाँले मुख खोलिरहँदाखेरि तपाईँ काठमाडौँलाई अझ नजिकबाट निहाल्नुहुन्छ, तिनकुनेको विषयमा के हो यो डाक्टर साहब स्पष्ट पारिदिनु पऱ्यो। हिजो बालेन शाहले भनेको यो पनि के हो?
अब तिनकुनेको चाहिँ सार्वजनिक जग्गा हुनुपर्ने हो। अब यो भक्तपुरको त्यो सल्लाहगारी नेरी पनि राजपरिवारको 2-4 रोपनी कति जग्गा हो त्यो थियो, त्यो पनि त्यसरी नै अतिक्रमण भएको जस्तो मलाई लाग्छ। राजा भए पनि त उसको व्यक्तिगत सम्पत्ति, उसको पनि त सम्पत्ति हुन्थ्यो नि त। जुन फिस्टेल लजमा म योचोटि बसेको थिएँ त्यहाँ पनि माओवादीले हानेको रहेछ बम। किन हानेको भन्दा यो ज्ञानेन्द्रको जग्गा हो, यो ज्ञानेन्द्रको होटल हो भनेर दुईचोटि आक्रमण गरेको रहेछ यहाँ। तर त्यो त जयन्ती शाहको रहेछ। अनि जयन्ती शाहीले चाहिँ व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत सम्पत्ति राख्न नपाइने भनेपछि यहाँ चलन के आयो भन्दाखेरि कुनै पनि कुरा आफूलाई मन नपरेको व्यक्तिको मातहत र अधिकारमा छ भनेदेखि चाहिँ ठुल्ठुला राजनीतिक दलहरूलाई त्यो मान्य हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखियो। त्यसको एउटा झझल्को चाहिँ त्यसले दिन्छ। अब जहाँसम्म बालेन शाहको कुरा छ, बालेन शाहलाई पनि झोँक चलिरहन्छ। उहाँले एकचोटि बालुवाटार पनि मेरो हो भनेर गोद्न खोज्नु भएको थियो। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल त म मान्दिनँ। मुख्य कुरा चाहिँ के भने हामीले विधिको शासनलाई उपेक्षा गरेका छौँ। किन पनि उपेक्षा गरेका छौँ भने बालेन शाह पनि त झोँक चल्यो भने सिंहदरबार जलाइदिन्छु भन्छन् नि त, त्यो त पाइँदैन नि त। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल भयो भन्ठान्ने, हर्क साम्पाङले बोलेको भन्ने बित्तिकै ढुङ्गाको अक्षर भन्ने, यो थ्योरीमा म चाहिँ छैन। गुण र दोषको आधारमा भनेको त्यही हो।
हस्, thank you so much. हस्,
ल है त, आइदिनु भयो, मलाई एकदम भएन बाबु त्यो बारेमा चाहिँ किन होइन। म के भन्न चाहन्छु भन्दै अघि मैले भने प्रतिशोध हो, प्रतिशोधमा के हुन्छ के हुँदैन भन्न सकिँदैन। प्रतिशोध भनेकै त्यही हो। जस्तो अहिले प्रचण्डलाई कम झोङ्क चलेको होला र के गर्न सक्छन् र? उनले जो भ्रष्टाचार विरुद्धको एजेन्डा ल्याएका थिए स्वतन्त्र पार्टीसँग मिलेर नै सही, तर त्यो एजेन्डा त नेपाली जनताले मन पराएका थिए नि त। अब त्यो मन पराएको कुरा आउने निर्वाचनमा पुष्टि हुन्छ कि भन्ने सानो एउटा अपेक्षा नेपाली जनतासँग छ।
भनेको राज्य संस्था अथवा भनौँ राज्यका संरचना त्यसरी चल्छ जो पावरले चलेको छ, कुनै त्यसको त्यो नियम कानुनको दायरा छैन, यसरी बुझौँ होइन?
एकदम शून्य शून्य। जस्तो भनौँ न्यायाधीश कसरी हुन्छ भन्नु त, मन्त्री कसरी हुन्छ, राजदूतहरू कसरी हुन्छन्, टिकट कसरी पाइन्छ, ल भन्नु न भाइ।
भनेपछि यो सम्पत्ति शुद्धिकरण के का लागि चाहियो त?
भनिहालेँ नि, सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरणका लागि हो भने चाहियो, कसैलाई प्रतिशोध साध्नका लागि हो भनेदेखि त्यसको के अर्थ हुन्छ र?
हो ठ्याक्कै अहिलेको हकमा के भएको त्यति भनिदिनुहोस्।
झोक चलेकै आधारमा
प्रतिशोध भएको, यसमा कुनै विवाद छैन। यसमा
भनेको अरूको हुँदैन अब।
म भएँ भने हुन्छ, म प्रधानमन्त्री हुन्छु त?
तपाईँ चुनाव लड्नु पर्यो नि त, यहाँ युट्युबमा बोलेर मात्र कसरी हुन्छ त?
प्रधानमन्त्री हुनलाई त चुनाव लड्नु पर्यो, दलगत चुनाव लड्नु पर्यो।
लडु न त, म यहीँबाट यत्रा साथीहरू छन्, दुर्गा प्रसाईलेसम्म हकार्यो नि हिजो त्यहाँ।
तपाईँले यसरी भनिरहँदाखेरि चाहिँ तपाईँको यो जुन अहिले दोस्रो पटक भनौँ न रवि लामिछानेको भेट छ नि, यसलाई चाहिँ कतिपयले चाहिँ यो चाहिँ अब सुरेन्द्र केसीज्यू चाहिँ रासोपामा जाने क्षण हो, रासोपाको समर्थक हुन् भनेर चाहिँ कतिले भनिरहनु भएको छ।
एकजना रासोपाका मन्त्रीले नै एकजना मेरा शुभचिन्तक पत्रकारसँग भनेको अरे, सुरेन्द्र केसी आजसम्म चाहिँ रवि लामिछानेलाई धज्जी उडाएर हिँड्थ्यो, अहिले चाहिँ के भएछ भन्थ्यो अरे लठुवा। त्यस्ता मान्छे त मन्त्री हुँदा छन् रासोपाका। अनि म तीमध्ये एउटा हुँला त अहिले। पहिला उनीहरूलाई म परिमार्जन गर्छु, पहिला उनीहरूलाई म राजनीति सिकाउँछु, उनीहरू राजनीतिक लाइनमा आयो भने सम्भव छ भाइ। यो त अहिले मैले स्वार्थको खेल मात्रै देखाएको छु।
ए भनेको तपाईँ रासोपाबाट माननीय हुने सम्भावना छ अथवा भनौँ चुनाव लड्ने।
हजुर छैन, होइन छैन, होइन छैन। उनीहरूलाई पहिला म राजनीतिक बनाउँछु, पहिला म उनीहरूलाई चेतना दिन्छु। मैले अघि भने राजनीति भनेको के हो त? राजनीति भनेको यहाँ जसरी पनि चुनाव जित्ने र मन्त्री हुने, आफू भयो भने आफू हुने, आफू भएन भने आफ्नो जीवनसाथीलाई बनाउने, यही नै अभ्यास छ।
यो भन्दा त कस्तो सुन्ने होला, तर यो युट्युबमा बोलेरै मात्र त फेरि राजनीतिक यात्रा नहोला नि त।
हजुर होइन, यो राजनीतिक यात्रा होइन, यो त सचेतनता र जागरुकताको कुरा हो। मेरो राजनीतिक यात्रा र गन्तव्य नै अर्को छ नि त। उनीहरूको राजनीति हो, त्यो बाटो त्यहाँ पुग्छ। मेरो चाहिँ जागरण सचेतनता हो, त्यो बाटो। ल यो भनौँ न, यतिका जो मिडियाका साथीहरू यहाँ आइराखेका छन्, यो मेरो क्षमताले पाउने कुरा हो र यो त मेरो यति त यही नै मेरो राजनीति हो।
तपाईँको क्षमताले पाएकै कारण त हामी आयौँ नि त, क्षमता त छ नि त।
बास मेरो हो, बास मेरो यही हो। अब किन मन्त्री भइनस् भन्यो भने त यदि म मन्त्री भएँ भने मेरो पछाडि को आउँछ र? एकजना पनि आउँदैन। त्यसकारण म अहिले यहाँ छु र यही समूहसँग मिलेर नेपाली जनतालाई उठाउने र जगाउने राजनीति म गरिरहेको छु।
सचेतना कार्यक्रम।
यस सचेतनता र जागरुकता भनेको छु मैले। जस्तो मैले यति भने अरू अब नेताहरूले भए के भन्थ्यो? नेताले त ठ्याक्कै राजनीतिक रूपमा भन्थ्यो। रवि लामिछानेको बारेमा सकारात्मक दृष्टिकोण भए सकारात्मक कुरा भनिदिन्थ्यो, नकारात्मक दृष्टिकोण भए नकारात्मक कुरा भनिदिन्थ्यो। तर मैले त्यो कुरा केही पनि भनिनँ नि। मैले त्यहाँ गएँ, रासोपाका साथीले त्यो कक्षको बारेमा मलाई भनेको कुरा गलत लाग्यो त्यो पनि भने, प्रहरीले जे भन्यो त्यो पनि भने, रवि लामिछानेलाई जस्तो पाए त्यस्तै भने, भनेको भनिनँ। ट्रम्पलाई तत्काल गोली चल्छ भन्ने लागेको थियो र गोली लाग्यो, बाटो थियो, यसो गरेको हुनाले कान मात्रै छेडियो, बच्यो। अब रवि लामिछानेमाथि जो पूर्वपक्ष भइराखेको छ अहिले, त्यो पूर्णतः प्रतिशोध आधारित विषय हो।
प्रतिशोधले कहाँ पुर्याउँछ भन्न सकिँदैन। खेलको नियमको कुरा मैले भने नि त, खेलमा स्वस्थ प्रतिस्पर्धा गरियो भनेदेखि जो ट्यालेन्ट हो उसले जित्छ, तर छड्के लगाइदियो रेफ्री नै गलत भयो भने के हुन्छ त?
भनेको यसै आकलन गर्न सकिन्न।
पटक्कै गर्न सकिँदैन। जस्तो दुर्गा प्रसाई नै भनौँ न, दुर्गा प्रसाईलाई बिश्नोईसँग जोड्न खोज्दै थिए, पहिलोचोटि अदालतले छोडिदियो, त्यसपछि के भयो त? होइन, तुरन्त प्रहरीले समात्यो कि समातेन? समात्यो। त्यसपछि अदालतमा गयो, दियो धक्का अदालतले। अब पुनरावलोकनमा जाने भन्दैछ एमाले, पुनरावलोकनमा गयो, उसकै पार्टीको मान्छे त्यहाँ न्यायाधीश भयो भने फेरि दुर्गा प्रसाईलाई थुनिदिन्छन्। त्यो क्लियर कुरा छ नि त। अब जहाँ यो हुन्छ त्यहाँ के हुन्छ भनेर कसले भन्न सक्छ?